कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पेट्रोलियम पदार्थको चरम अभाव भएको छ। 2 दिन यता अधिकांश पेट्रोल पम्पले तेल वितरण गरेका छैनन्। अत्यावश्यक सवारी साधन एम्बुलेन्सले समेत पेट्रोल पाएको छैन। पेट्रोल तथा डिजेल नपाएपछि उपभोक्ता मारमा परेका छन्। सुर्खेतमा कुल 20,000 लिटर पेट्रोल भित्रने गर्दछ भने 40देखि 50,000 लिटर डिजेल खपत हुने गरेको छ। आफ्नै ट्याङ्कर नहुँदा समस्या भएको आयल निगम सुर्खेतले जनाएको छ। आयल निगमका अनुसार गत शनिबार नेपालगञ्जमा ट्याङ्कर चालकको अधिवेशन भएको, आइतबार भारतमा बिदा भएको र सोमबार नेपालगञ्ज भन्सार नाकामा अनलाइन सिस्टम बिग्रिएकोले पेट्रोलियम पदार्थ नआएको निगमले बताएको छ। निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि गृहकार्य भइरहेको बताउँदै आएको छ, तर भण्डारण प्रक्रिया अझै अगाडि बढेको छैन, जसका कारण उपभोक्ताले पेट्रोलियम पदार्थको अभाव झेल्दै आएका छन्। सुर्खेतबाट सहकर्मी दिपेश दाहालको रिपोर्ट।